यिनलाई हामीले नाम भने पनि हाइवेलाई माइवे बनाएका छन् मान्छेहरूले। यहाँ हाइवेकै कुरा गर्ने सरलाई म के निवेदन गर्छु भने हाइवेमा त बिस्कुन सुकाइँदैन, पशु चौपाया चराइँदैन, लखर्याक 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 बिचबिचमा हिँडिँदैन, हाइवेमा पार्किङ गरिँदैन, केही पनि गरिँदैन। त्यो दुनियाँले देखाएको छ। ती सबै कुराहरू चाहिँ हाइवेलाई माइवे बनाउने हाम्रै नेपाली समाज हो। यो हाइवे नभएका माइवे बनेका यस्ता ठाउँमा हामीले काम गर्नु पर्दाको अवस्थामा र नेपालमा प्रविधिको प्रयोगले जुन रोक्नु पर्थ्यो अपराधलाई, पुलिसलाई पटक्कै सडकमा निस्कन नपरे हुन्थ्यो भन्ने चाहना छ। पुलिसले, संसारभरिका पुलिसहरूले कोठामा बस्छन्, यस्तै कोठामा बस्छन्, सीसीटिभी हेर्छन्। त्यहाँनिर सीसीटिभीको गाडी गुड्दै जाँदाखेरि प्रत्येक गाडीको नम्बर प्लेट चाहिँ फोटो खिच्छ, क्यामेराले फोटो खिच्छ। त्यो खिचेको फोटो चाहिँ पुलिस कहाँ आउँछ, पुलिसले त्यहाँबाट त्यसलाई खाममा, पहेँलो खाममा हाल्छ र उसका घरमा चाहिँ चिठी पठाइदिन्छ, तपाईँले उल्लङ्घन गरेको देखियो, फोटो यहाँ छ, फोटोसहित प्रमाणसहित पठाइदिन्छ, उल्लङ्घन गरेको देखियो, त्यसैले त्यो तपाईँ यति जरिमाना तिर्नु होला, नत्र भने डबल लागिन्छ, चौबल लागिन्छ, त्यसपछि के के हुनेछ भन्छ। अब त्यो भन्न चाहिँ हामीलाई पनि एकदम इच्छा छ, त्यति गरिदिए हुन्थ्यो भन्ने हामीलाई लाग्छ। अब तर त्यो अवस्था छैन, त्यस कारणले प्रविधिको प्रयोग नहुँदाखेरि म्यानुअल्ली गर्नुपर्ने।